धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले वासिङ मेसिनलाई इन्स्टलेसन गर्दैछौँ, जुन चाहिँ हाम्रो यो बाहिरको ठाउँ, जुन हाम्रो यो ट्याङ्कीको माथि छ टसमा हामीले यसरी फिट गर्दैछौँ है। यो ट्याङ्की राखेको छ यसमा भने हामी यो हरियो ट्याङ्कीबाट पाइप कनेक्सन गरेर चाहिँ हामीले यसमा फिट गर्दैछौँ। तपाईँले पुरा भिडियो हेर्नुहोला र तपाईँको घरमा पनि छतमा टस लगाएको ठाउँमा अब साँघुरो ठाउँ छ अथवा पानीको प्रेसर पुग्दैन भन्ने ठाउँमा चाहिँ तपाईँले वासिङ मेसिन जोड्ने सोचिराख्नु भएको छ भने पक्कै यो भिडियो हेरेर तपाईँले केही न केही कुरा सिक्नुहुन्छ भन्ने आशा राखेको छु। तपाईँलाई म फुल भिडियो देखाउन गइरहेको छु है। मैले सम्पूर्ण कामहरू गरेको भिडियो यो धरान 13 हो। आज चाहिँ हामी धरान 13 फुस्रे हाम्रो आर्मी सैनिक स्कुल छेउमै हाम्रो काम भएको छ र यो ठाउँमा चाहिँ हाम्रो आज चाहिँ हामीले यसमा कनेक्सन गर्दैछौँ है। तपाईँले पुरा भिडियो हेर्नुहोला। र हाम्रो पानीको पाइप भनेको यो हरियो पाइप देखिरहनु छ, त्यो हरियो पाइपबाट यसरी जोडेर चाहिँ हामीले ल्याउँछौँ भने वेस्ट पाइप पनि हामीले यो छेउछेउबाट हामीले बाहिर कटाउँछौँ। र अब हामीले मेन चाहिँ हाम्रो सुरुमा चाहिँ हामीले लाइनको कनेक्सन गर्दैछौँ है। लाइनबाट कहाँबाट ल्याउने भन्दा यो हाम्रो पोइन्ट यहाँ रहेछ। अब हाम्रो यो सिसाले गर्दाखेरि चाहिँ हाम्रो बिट चाहिँ हाम्रो मुनिबाट लाग्छ, यो बिटबाट लागेर हामीले यसलाई कनेक्सन गर्दैछौँ। अब सुरुमा चाहिँ हाम्रो यो स्विच बोर्डलाई चाहिँ हामीले यसरी ओपन गर्दैछौँ यसबाट कनेक्सन निकाल्नको लागि, किनकि हामीसँग मोटर पनि जोड्नुपर्छ, प्रेसर मोटर। त्यसको लागि हामी डबल पावर सकेट राखेर हामीले कनेक्सन गर्दैछौँ है। हाम्रो ओपन भइसकेको छ पावर सकेट। अब हामीले यसमा बिट हानेर हामीले क्यासिङ बिट लगाएर हामीले यसमा चाहिँ मजाले
अहिले भर्खरै त म आएको। आज त्यहाँ त त्यो तिम्रो चिया पैसा छ भने यता
क्यासिङ बिट लाउँदाखेरि कतिजनाले यो कभरलाई चाहिँ सुरुमा ठोक्नुहुन्छ, किनकि सजिलो हुन्छ नि त, तर आफ्नो काम गरे हुन्छ। तर यो यसरी ठोक्दा चाहिँ पछि गएर तारहरू निकाल्नु तर त्यो सबै सर्टकट निक्लिहाल्छ। त्यही भएर चाहिँ म चाहिँ यो भित्रको साइड जुन यो ठुलो भएको छ यसलाई ठोक्दैछु र जहिले पनि म चाहिँ यसलाई नै ठोक्छु है। तपाईँहरू आफ्नो काम गरे हुन्छ, तर म चाहिँ सुल्टो तरिकाले जोड्छु। कतिले उल्टो तरिकाले सर्टकटमा काम गरेको देखिन्छ।
म अहिले त्यो नम्बर ए हाम्रो वाट्सएप छैन कि छ?
र यो कटिङ गर्दाखेरि म चाहिँ के गर्छु भने यो मसँग कटर हुन्छ, यो त बाहिरबाट लिएको मैले कटर हो, यो के दुबईबाट लिएको हो। यसले चाहिँ मजाले कटिङ गरेर हामीले काम गर्न सकिन्छ।
म त नारी जान्छु। अनि त्यो लिन अहिले म पठाइदिन्छु वाट्सएपमा। ए अनि त्यो चारजना भन्ने चारजना।
मेरो वायरिङ गरेर चाहिँ हाम्रो
म
मैले काँटी चाहिँ यस्तो खालको लाउँछु है, यो काँटी यो कलरको, यो यस्तो लाउँदा दह्रो पनि हुन्छ, बलियो हुन्छ, सजिलोसँगले जान्छ पनि।
राम्रो के थाहा आफूले कुरा गरिदिनु नि। त्यो हेल्पलाइन चाहिँ यस्तो हेर्नु साथीहरू कुरा।
र यो सुम्माले हामीले लगाइन्छ।
हाम्रो कट पिस लागेर हाम्रो रेडी भएको छ। अब यहाँ मुनि हाम्रो कट पिस लाग्छ। हामीले भित्रको साइड चाहिँ हामीले भित्री बिट चाहिँ हामीले हानिसक्यौँ है। यहाँ हेर्नुहोस् है, बिट मैले हानिसकेको छु र हाम्रो स्विच बोर्ड यहाँ छ, स्विच बोर्ड यहाँ छ हाम्रो। यो वालमा सटेको छ भने हामीले यो काँटीलाई चाहिँ यस्तो तरिकाले सजिलैसँगले यहाँ चाहिँ कट पिस बनाएर हामीले यसरी लगाएको छौँ। अब चाहिँ हामीले यो पावर सकेट देखिराख्नु भएको छ। यो पावर सकेटलाई हामीले सर्फेस बक्स 5 दिनको सर्फेस बक्समा चाहिँ हामीले यसलाई फिट गर्छौँ। हामीले यो तरिका राख्नुपर्छ। हाम्रो यो पोइन्ट चाहिँ हामीले कुनै पनि बिटहरू वायरिङहरू गर्दाखेरि हामीले लानु बाहिर अब कहीँ कुन साइडमा लानुपर्छ भनेर आफूले होल्ड गर्नको लागि बनाइएको यो पोइन्ट छ। यो चाहिँ हामीले आफ्नो ठाउँ अनुसार साइड मिलाएर हामीले यसरी ओपन गर्नुपर्छ र हामीले यसरी अब यसलाई काँटीको सहायताले मजाले जाम गर्नुपर्छ। म चाहिँ यो काँटीको प्रयोग गर्छु। तपाईँहरू चाहिँ वायरिङ गरेको हेर्दै हुनुहुन्छ भने पक्कै पनि कुन कुन खालको वाल काँटी हाल्नुहुन्छ, कुन काँटी हाल्नुहुन्छ है। नयाँ घरमा त वाल काँटी हाल्दा पनि ठिकै हुन्छ, तर पुरानो घरमा चाहिँ वाल काँटीहरू राम्रोसँगले जाँदैन। यो काँटी तपाईँको जुनै ठाउँमा पनि जान्छ, त्यही भएर चाहिँ म चाहिँ बढी मात्रामा चाहिँ यही प्रयोग गर्छु। ल, हाम्रो यहाँसम्मको कामको प्रोसेस बक्स रेडी भइरहेछ। अब हाम्रो पारको लागि अब चाहिँ आएर हाम्रो पावर सकेट हामीले रेडी गऱ्यौँ। दुईवटा तार भनेको हाम्रो फेस र न्युट्रल भयो भने यो अर्थिङ भयो। तपाईँले मेसिनरी चिजहरू जोड्दै हुनुहुन्छ भने अर्थिङ अनिवार्य लाउनुपर्छ। अनिवार्य अर्थिङ लगाएर मात्रै मेसिन जोड्नु होला। तपाईँले घरमा कुनै पनि वासिङ मेसिनदेखि लिएर हरेक कुरा मेसिनरी चिजहरू जोड्दै हुनुहुन्छ भने चाहिँ अर्थिङ ग्राउन्डिङ चाहिँ गर्नु होला है। त्यो चाहिँ बाहिर नेपालमा चाहिँ प्रायः धेरैले ग्राउन्डिङ नगरिकन मेसिन जोडेको देखिन्छ, तर त्यस्तो चाहिँ नगर्नु होला, किनभने समस्या फेरि अर्थिङ गरिएन भने ग्राउन्डिङ गरेन भने चाहिँ आइरहन्छ र पछि गएर ठुलो समस्या हुन्छ मेसिनहरूमा, बडी सर्टहरूमा, तपाईँले एसीमा हरेक कुराहरूमा चाहिँ ग्राउन्डिङ गर्नैपर्छ है। ग्राउन्डिङ नगरिकन अब हाम्रो यो के हो भन्दा फेस र न्युट्रल, यो चाहिँ हाम्रो अर्थिङ भयो। हामीले यसमा चिन्नको लागि टेप लगाएको छौँ। अब चाहिँ हामी बोर्ड बुनेर तपाईँलाई अब यो छ पावर सकेट, हामीले तपाईँलाई बोर्ड बुनेर देखाउँछौँ है। हामी इजी इजी तरिकाले बोर्ड छ यसको चाहिँ हाम्रो कनेक्सन। हामीले यो बोर्डमा चाहिँ अलरेडी यहाँ भित्रभित्र कनेक्सन भइसकेको छ भने हाम्रो एल लेखेकोमा line, N neutral, line neutral, line neutral छ। अर्थिङको पोइन्ट, ग्राउन्डिङको पोइन्ट पनि दुईवटा अलरेडी छ। अब हामी के गरौँ भन्दाखेरि सुरुमा हामी जस्तो हाम्रो यो ग्राउन्डिङ छ नि लेखेको, त्यो ग्राउन्डिङ एक साइडको ग्राउन्डिङ र अर्को साइडको ग्राउन्डिङलाई हामीले यसरी कनेक्टिङ गर्दैछौँ। अब यो ग्राउन्डिङ हाम्रो यो छ है। अब यो ग्राउन्डिङ हामीले यसमा कनेक्टिङ गर्दैछौँ। तपाईँले सजिलोसँगले हेर्नुहुन्छ, पक्कै पनि पावर सकेटहरू पनि बुन्नका लागि केही प्रब्लम छैन। हामीले यो ग्राउन्डिङ र यो ग्राउन्डिङको हाम्रो टु पिस कनेक्टेड गरिसक्यौँ। ल हेर्नुहोस् है, हाम्रो ग्राउन्डिङको काम फिनिस भयो, हाम्रो दुईवटा ग्राउन्डिङ भयो। अब हाम्रो के रह्यो भन्दाखेरि हाम्रो न्युट्रल, जुन हाम्रो न्युट्रल लाइन छ, अब एन लाइन र न्युट्रल लाइनलाई हामीले यसरी ग्राउन्डिङ यसलाई पनि कनेक्टिङ गर्छौँ, किनकि दुईपट्टि नै सप्लाई हामीले फेस, यसलाई हामीले वाइट तारलाई फेस बनाएको छौँ भने ब्ल्याकलाई चाहिँ हामीले न्युट्रल बनाएको छौँ। सजिलैसँगले हेर्नु होला, पक्कै पनि सजिलैसँगले सिक्नुहुन्छ भने। अब हाम्रो यो के छ भन्दाखेरि के पालो आयो, ग्राउन्डिङको फिनिस भयो। अब हाम्रो L line face line one भन्ने अब हाम्रो यहाँ यसमा कनेक्टिङ यसरी हामीले यसलाई टाइट गर्छौँ। हामीले सकिन्जेलसम्म टाइट गर्ने हो, फेरि तपाईँले आवश्यकताभन्दा बढी टाइट नगर्नु होला कहिले पनि। अब हाम्रो यो एल कहाँ लेखेको छ त्यही हाम्रो ठाउँमा हामीले चाहिँ यसलाई कनेक्सन गर्छौँ है। ल ल हाम्रो लाइन वान पनि हाम्रो पास भइसक्यो, दुइटै सकेटमा हाम्रो रेडी भयो, ग्राउन्डिङ पनि दुइटैमा हाम्रो रेडी भइसकेको छ। अब चाहिँ हाम्रो के रह्यो भन्दा हाम्रो न्युट्रल लाइन रह्यो, जुन चाहिँ विद्युत परिपथ हुनको लागि, पुरा हुनको लागि न्युट्रलको पनि सपोर्ट हुनुपर्छ। न्युट्रल बिना चाहिँ हाम्रो विद्युत परिपथ हुँदैन, बराबरी कहिले पनि हुँदैन। त्यही भएर चाहिँ हामीले न्युट्रल दिनैपर्छ जे चिजमा पनि। अब हामीले यसमा न्युट्रलको काम चाहिँ हाम्रो ब्ल्याक वायरले केबलले काम गरेर अब हामीले यसको कनेक्सन गर्दैछौँ है। यो एन लेखेको ठाउँमा हामीले यसलाई लाउँदैछौँ। तपाईँले इजी छ हरेक किस कामहरूमा, त्यस्तो प्रब्लम हुन्न। तपाईँले भिडियो पुरा हेर्नुहुन्छ भने पक्कै पनि केही न केही सिक्नुहुन्छ। अब हाम्रो यसको एन लेखेको ठाउँमा हामीले न्युट्रल भनेको कमन गरेको ठाउँमा हामीले यसरी दुई एक आपसमा कनेक्सन दिएको छौँ। अब हामी सबै ठाउँमा एक एक टाइट गरेर हेर्छौँ। ल तपाईँले अलिक नजिकबाट देखाउँदैछु म, हेर्नुहोस् है। हाम्रो ग्राउन्डिङ पनि हाम्रो कमन भएर हाम्रो पुरा भयो सर्किट, र हाम्रो न्युट्रल पनि हाम्रो ब्ल्याक छ वायर, न्युट्रल एन लेखेको ठाउँमा यहाँ तपाईँले देखिराख्नु भएको छ भने एन र एन यो पास भइसक्यो, यो पनि हाम्रो पुरा भयो। र एल एल लेखेको ठाउँमा पनि हाम्रो कनेक्सन पुरा भइसकेको छ। हो, यसरी नै हामीले कनेक्सनलाई पुरा गरेर हामीले पावर सकेट जोड्न सकिन्छ। यो वासिङ मेसिनको लागि हो यो है। आज अब यो हाम्रो मेटल बडी छ, यसमा चाहिँ तपाईँले जहिले पनि आजभोलिको समयमा चाहिँ हरेक कुराहरूमा तपाईँको मेटल बडी भएको नै सजिलो हुन्छ। स्क्रुपहरू यो बडीलाई धेरै तारहरू पनि मजाले म्यानेजमेन्ट मजाले मिल्छ र मेटल बडी नभएको ठाउँमा चाहिँ कति बोर्डहरू चाहिँ क्र्याक हुने, चर्किने हुन्छ, त्यस्तोले चाहिँ ठाउँमा चाहिँ हामी मेटल बडी नै राम्रो हुन्छ है। आजभोलि निक्लेको सबैभन्दा धेरै चलेको चाहिँ मेटल बडी नै हो। अब सुरुमा यो कभर निकालेर हामीले यसको मेटल बडीमा हामीले यसलाई टाइट गर्छौँ। यो पावर सकेट फिट गर्न अलिक छिटो हुन्छ, किनभने अलिक एउटा कनेक्सन कम हुन्छ नि त। जुन चाहिँ हामीले कमन गर्नुपर्छ स्विचबाट, त्यो चाहिँ कमन सजिलो छ। त्यही भएर चाहिँ हामीले ठिक्क कस्नु होला, जहिले पनि स्लिप हुने गरी नकस्नु होला यसलाई कस्दाखेरि। ल, हाम्रो यहाँसम्म चाहिँ काम रेडी भएको छ। अब चाहिँ हाम्रो बिट कभर लगाउने काम हाम्रो हुन्छ यो कनेक्सन भइसकेपछि। ल हेर्नुहोस् है, हाम्रो बिटको अब हाम्रो यो कनेक्सन बाँकी रहेछ, सबै हाम्रो रेडी भइसक्यो लाइनको काम भने। अब चाहिँ हाम्रो अरू काममा बाँकी छ। भिडियो लामो हुन्छ, तपाईँले पुरै हेरिदिनु होला सबैजनाले। अब चाहिँ हाम्रो यो प्रेसर मेसिन छ, हाम्रो आइसकेको छ हामीसँग 150 वाटको प्रेसर मेसिन, 150को प्रेसर मेसिन आएको छ। वासिङ मेसिनको लागि एकदम आवश्यक छ, त्यो चाहिँ हामीले जोड्न गइरहेछौँ है। तपाईँहरूले हेर्नुहोला, यो 150 वाट 220 भोल्टबाट चल्ने हो। हामी यो मेसिन जोडेर चाहिँ हामीले वासिङ मेसिन चलाउनु मिल्छ। यसलाई प्रेसर मेसिन भन्छौँ हामी। यो प्रेसर मेसिनै हो वासिङ मेसिनको लागि र अन्य चिजमा पनि काम लाग्छ यो। खास चाहिँ पानीको फोर्स नपुग्ने अवस्थामा अथवा ट्याङ्की नजिक भएको अवस्थामा चाहिँ यो जोड्नुपर्छ। ल हेर्नुहोस् है, अब चाहिँ हाम्रो के गर्नु भन्दा इन्स्टलेसन गर्दैछौँ है। हाम्रो यो साइडबाट इनलेट भने आउटलेट यो साइडबाट छ। यहाँ यो हाम्रो देखाइएको छ यसमा लोगो हो, यो मेसिन हो। यो म्यानुअल र अटो हुन्छ, दुइटै हुन्छ, अटोमा राख्नुपर्छ हामीले चाहिँ यसलाई चलाउँदाखेरि। र अब हामीले यसलाई फिट गर्दैछौँ। हामीले यसमा लाइन आइसकेको छ। हामीले अब ड्रिल गरेर हाम्रो ड्रिल भइसकेको छ। हाम्रो लाइनमा सकेटमा पावर पनि आइसकेको छ है। अब चाहिँ हाम्रो स्क्रु लगाएर मेसिनलाई हाम्रो चाहिँ स्क्रुमा यो वासर लगाएर हामीले यसलाई फिट गर्दैछौँ है। यो वासर नलाइकन त किनकि यो लुज हुन्छ नि त, राम्रोसँग चल्दैन। त्यो भएर चाहिँ हामीले यसलाई ल, हाम्रो मेसिन हामीले यो ठाउँमा रेडी गरिरहेको छौँ है। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो एउटा सामान ल्याउनु। यहाँसम्म हाम्रो रेडी भइसकेको छ। अब चाहिँ हाम्रो सिपिभिसी पाइप जोडेर चाहिँ हामीले कनेक्सन गर्न गइरहेछौँ। हेर्नुहोस् है, हामीले यसरी जोडिसकेको छौँ। अब चाहिँ बाँकी भिडियो अर्को हाम्रो पार्ट 2मा आउँछ। यो चाहिँ हेर्नु होला, हाम्रो यहाँसम्म अहिलेसम्म वायरिङलाई हाम्रो मेसिनलाई वालमा ब्राकेटमा एट्याच गरिरहेको छौँ।
यो पछाडिको भल्भ चाहिँ हाम्रो एनआरबी भल्भ जस्तो सिस्टम हुन्छ, जुन चाहिँ हाम्रो प्रेसर फुल भएपछि अटोमेटिक बन्द हुन्छ, त्यसको लागि चाहिँ राखिएको हो। र इनलेटमा यो साइडमा हाम्रो सिभिसी पाइप लगाइन्छ भने अर्को आउटलेटमा चाहिँ त्यसरी जोडेको छौँ।